सती साबित्री। एउटा साथी आशा जली खरानी भो। सती साबित्री, सती साबित्री, सती साबित्री, सती साबित्री। साथी आशा जली खरानी भो। सेतो रङ जस्तै रहेछ छोरी मान्छेको जिन्दगी, दाग लागेपछि धैर्य नजाने। मन मरेको छ मरेका मनका पीडा, रोएर नजाने, रोएर नजाने। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री। सती साबित्री, सती साबित्री, सती साबित्री, सती साबित्री, सती साबित्री।
तर तपाईँको अनुहार मेरी बहिनी सावित्रीकोसँग ठ्याक्कै मिलेको छ। त्यही भएर मेरी बहिनी सावित्री सम्झेर हजुरलाई बोलाएको मात्र हो।
सावित्री सावित्री सावित्री, जसले पनि आछ सावित्री भनेछ, को सावित्री?
तपाईँलाई एउटा कुरा भनौँ कि नभनौँ भएको छ। तपाईँ मेरो आमा, आजसम्म मैले तपाईँलाई केही कुरा लुकाएको पनि छैन। अनि फेरि यो कुरा दाइलाई भन्न पनि मिल्दैन, तर म तपाईँलाई आज यो कुरा भनेरै छाड्छु।
के कुरा हो छोरी, भन न।
तिम्री बहिनीसँग अनुहार मिल्ने त्यो केटीलाई मैले पहिल्यै भेटिसकेकी छु। फेरि मैले तिमीलाई भने जाऊ न आक्रिसा, कस्ती रहेछ, म पनि भेट्छु, मेरो बहिनीको झल्को मेट्छु भन्छौ भनेर नभने कि।
ए हो र?
अँ।
कति घरभित्र मात्रै बसिरहनु, नयाँ ठाउँ नयाँ गाउँ, यसो गाउँ पनि घुम्छु अनि नयाँ मान्छेसँग चिनजान पनि गरेर आउँछु नि है।
हुन्छ नि बाबु, हेर छोरा मान्छे भएर घरैमा बसिरहनु पनि त्यति उचित हुँदैन।
को हजुर? के भएको हजुरलाई? फेरि टाउकोमा पनि चोट देख्छु, पहिल्यैदेखि बिरामी हो र?
के भयो के भयो मलाई?
हिँड्न।
होइन, पर्दैन, मलाई स्वास्थ्य चौकी लानु पर्दैन, म ठिक छु, बरु म घर जान्छु।
त्यसो भए घर कहाँ हो भन्नु न त, म छोडिदिन्छु।
होइन, ठिकै छ, तपाईँले यति गरिदिनु भयो त्यो नै मेरो लागि ठुलो कुरो। हजुरलाई धन्यवाद।
उसो भए राम्रै घर जानुहोस्, म जान्छु है त।
हुन्छ।
आफ्नो केयर गर्नुहोस्।
उहाँलाई काहीँ न काहीँ त पक्कै देखेको छु, तर किन मैले सम्झिन सकिरहेको छुइनँ?
बाबु, बाबु, के भयो तिमीलाई?
आमा, आज म गाउँ घुम्न जाँदा बाटोमा एउटा केटीलाई देखेँ। त्यो केटीलाई मैले कहाँदेखि कहाँ देखेँ जस्तो लाग्यो। मैले उसलाई तपाईँलाई मैले कहाँ देखेको छु भनेर सोद्धा पनि उसले मलाई चिन्दिनँ भने। आमा, मैले धेरै सम्झिने कोसिस गरेँ, तर सम्झिनै सकिनँ। उल्टी सम्झिन खोज्दा मेरो टाउको दुखेर चक्कर लागेर बेहोस भएर लडेछु। पछि त्यही केटीले पानी ल्याएर मेरो मुखमा छम्किदिएपछि बल्ल होसमा आएँ। मलाई त त्यो केटीसँग पूर्वजन्ममा केही न केही नाता छ जस्तो लाग्यो आमा। पक्कै पनि त्यो केटीसँग मेरो पूर्वजन्ममा भेट भएको हुनुपर्छ।
बाबु, यस्तो यो पूर्व जन्म अहिलेको जन्म त्यस्तो के पनि होइन। हेर, तिम्रो टाउकोमा यत्रो विधि चोट लागेको छ। धेरै यस्ता कुराहरू खेलाउनु हुँदैन, सोच्नु पनि हुँदैन। झन् तिमीलाई गाह्रो हुन्छ बाबु, त्यस्तो गर्नु हुँदैन बाबु। बाबु, यसरी जबरजस्ती सोच्नु हुँदैन, दिमागमा असर पर्छ। होला, कहिलेकाहीँ एउटै अनुहारको एउटै मान्छे जस्तो अरू पनि देखिन्छ। त्यस्तो कुराहरूपट्टि पछि लाग्नु हुँदैन बाबु, दिमागमा खेलाउनु हुँदैन बाबु। कहिलेकाहीँ कोही मान्छेलाई कहाँदेखि कहाँ देखे जस्तो लाग्छ, तर त्यसलाई सामान्य रूपमा लिनुपर्छ।
होइन आमा, मैले उसलाई काहीँ न काहीँ देखेकै हुनुपर्छ।
भयो बाबु, यस्तो कुराहरू नगर। ल हिँड बरु, खाना पाकिसकेको छ, खाना खाने। ल हिँड भित्र, ल उठ उठ।
मलाई पुरा विश्वास छ मेरी बहिनीलाई त्यही सासु भनौतीले मारेको हुनुपर्छ। मेरी बहिनीलाई मारिसकेपछि सारा गाउँलेले थाहा पाउँछन्, पुलिस केस गर्छन् भनेर बसाइ सरेको हुनुपर्छ। नत्र मेरी बहिनी यतिका समयसम्म हराउने भाग्ने मान्छे नै होइन।
श्रीमान बिते भन्ने बेलामा त आफ्नो श्रीमानको आत्माले शान्ति मिलोस् भनेर एक्लै आत्मबल बढाएर बस्ने मेरी बहिनी यतिका समयसम्म त हराउनै सक्दिनँ। पक्कै पनि सासु भनौदीले मारेकै हुनुपर्छ। एकातिर आफ्नो बहिनी हराएर एकदमै पिर परिरहेको छ, अर्कोतिर आफ्नै बहिनीको अनुहार गरेकी एकजना केटी भेटेको छु। बरु त्यही केटीलाई आफ्नै बहिनी जस्तै बनाएर पाल्न पाए पनि हुन्थ्यो नि। यदि सतीले मानी भने म उसलाई आफ्नै बहिनी जस्तो बनाएर पाल्थेँ र मेरी बहिनी सावित्रीलाई अन्याय र अत्याचार गरेर मार्ने ती सासूलाई उसकै हातबाट सजाय दिलाउन लाउँथे। अब जान्छु, आफ्नै बहिनी सावित्रीलाई पनि खोज्छु, के गरी भेटिन भने पनि सतीसँग राम्रोसँग कुरा गर्छु।
ल, अघिसम्म त यही थेचारेर झोक्राएर बसिरहेको थिएँ त, झन् चिया घिच्लान् भनेर चिया बनाएर ल्याएको कतातिर मुन्टिसकेछ।
आमा, मैले भनेको थिएँ नि यो गाउँमा सावित्री जस्तै केटी भेटेँ भनेर, पक्कै दाइले पनि त्यही केटी भेटेको हुनुपर्छ। त्यसै कारणले गर्दा दाइले सावित्रीको याद आएको भएर दाइ बेहोस भएको हुनुभयो होला।
त्यो केटीको अनुहार र सावित्रीको अनुहार एउटै छ भने त दाइले सावित्रीलाई सम्झिने कोसिस गर्छ, अनि हामी यहाँ आएको त व्यर्थै हुन्छ नानी। हाम्रो यत्रो प्लान चौपटै हुन्छ। अब दाइलाई घरबाट निस्किन दिनु हुँदैन, त्यो केटीलाई भेट्न दिनु पनि भएन।
को तपाईँ? हेलो,
सती सावित्री, सती सावित्री, सती सावित्री, सती सावित्री।
को हजुर?
छोरी, आज किन तिमीलाई मैले अलिक भावुक भावुक देखिरहेको छु?
ड्याडी, यो गाउँमा सबै मान्छे खराब मात्र बस्ने रहन्छन्, कोही कोही मान्छे त असल पनि रहेछन्। आज गाउँ घुम्दै गर्दाखेरि एकजना बिरामी बिरामी मान्छेसँग भेट भयो। ऊ एक्कासी बेहोस भएर ढलो। अनि मैले पानी छम्केर अनेक गरेर होसमा ल्याएँ। अनि उसले तपाईँलाई धेरै धेरै धन्यवाद मलाई यो सहयोग गर्नुभएकोमा भनेर कस्तो मिठा कुरा गर्यो। मलाई पनि राम्रो लाग्यो। त्यो मान्छे त हेर्दा पनि असल, नरम व्यवहारको, इनोसेन्ट थियो ड्याडी।
को मान्छे रहेछ त्यो छोरी? नाम सोधेनौ तिमीले?
अह, बरु ड्याडी उसले चाहिँ मेरो नाम सोधेको थियो। मैले त उसको नाम सधैँ बिर्सेछु। अनि ड्याडी उसले त मलाई तिमीलाई त कता कता चिनेको जस्तो लाग्यो, सायद हाम्रो पूर्वजन्ममा भेट भयो होला भन्दै थियो। मैले पनि यस्ता पूर्वजन्मका कुराहरू मलाई खासै विश्वास लाग्दैन भन्दै।
होइन, त्यो केटीलाई मैले कहाँ देखेँ, कहाँ भेटेँ? देखेको भेटेको मात्र होइन, त्यो केटीसँग म नजिक पनि भएको छु, तर मैले कहाँ भेटेँ, किन याद आइरहेको छैन मलाई? यही जन्ममा मैले भेटेको भए त मलाई याद नभए पनि त्यो केटीलाई त याद हुनुपर्ने हो नि। उसले मलाई चिन्नुपर्ने हो, तर उसले मलाई चिनेन भनेपछि यो जन्ममा पक्कै भेटेको होइन, पक्कै पनि पूर्वजन्ममै भेटेको हुनुपर्छ। मलाई किन पूर्वजन्मको कुराहरू याद आइरहेको छ? त्यो केटीसँग मैले फेरि भेट्नुपर्छ। त्यो केटीको अनुहार हेरेँ भने मलाई अझै पनि पूर्वजन्मका कुराहरू याद आउन सक्छ। मैले जसरी हुन्छ उसलाई भेट्नै पर्छ। तर त्यो केटी कहाँ बस्छिन् होली? आज अकस्मात त भेट भयो, अब तिनीसँग कसरी भेट्ने होला मैले? कहाँ होला उनी? तपाईँको नाम के हो?
सती, सती हो मेरो नाम।
तपाईँ र मेरो कहीँ भेट भएको छ र?
अह, तपाईँ झुक्किनु भयो होला, हाम्रो कतै भेट पनि भएको छैन र तपाईँले मलाई देख्नु भएको पनि छैन। तपाईँको यस्तो अवस्था छ, म तपाईँलाई स्वास्थ्य चौकी लान्छु।
नै पर्दैन।
हिँड्नु न हिँड्नु, केही अप्ठ्यारो मान्न पर्दैन। उठ्नु।
हिजो साथीलाई भेटेर आएदेखि उसको मात्र याद आइरहेको छ। उसलाई मैले कहाँ देखेँ, कहाँ भेटेँ सम्झिनै सकिरहेको छुइनँ। आज पनि उनलाई भेटेर उनीसँग धेरै कुरा गर्न मन छ। सायद हिजो भेटेको ठाउँमा उनी पक्कै आउँछिन् होली। आमा, एकछिन बाहिर आउनुहोस् त।
किन बाबु?
आमा, म एकछिन यसो बाहिरतिर गएर आउँछु नि है।
अह हुँदैन, बिहान बिहान कहाँ बाहिर जाने कुरा गरेको? हेर, तिम्रो टाउकोमा ठुलो चोट लागेको छ।
हेर, बाहिर सन्चो भयो भने भित्र सन्चो भइसकेको छैन। त्यसैले बाहिर घुम्ने काम, सोच्ने काम तिमीले गर्नै हुँदैन, घरै बस्नुपर्छ। त्यसैले बाहिर जाने कुरा नगर, घरै बस्नुपर्छ।
म ठिक छु, बरु म घर जान्छु।
त्यसो भए घर कहाँ हो भन्नु न त, म छोडिदिन्छु।
होइन, ठिकै छ, तपाईँले यति गरिदिनु भयो त्यो नै मेरो लागि ठुलो कुरो। हजुरलाई धन्यवाद।
यो के भएको होला मलाई? केटा मान्छे भनेपछि हेट गर्ने म हिजो देखेको केटाको किन यति धेरै याद आएको होला? बिचरा बेहोस भएको थियो, अहिले कस्तो भयो होला उसलाई? मलाई त एकदमै जान्न मन लाग्यो। यसो हेर्दाखेरि मान्छे पनि सोझो, इमान्दार, भलाद्मी देखिन्थ्यो। मलाई त उसैलाई कहाँ भेटौँ कहाँ देखौँ जस्तो पो लागिरहेको छ। आखिर त्यो मान्छे कुन गाउँको होला, कुन ठाउँको होला?
हिजो त साथीसँग यहीँ भेट भएको थियो, आज पनि भेट हुन्छ कि भनेर म यहाँ आएँ, तर यता त आएकै रहेनछन्। ठिकै छ, एकछिन कुर्छु, कतै आइहाल्छन् कि।
होइन, म उसैलाई याद गरेर घरमा बसिरहेर हुँदैन। एकैछिन गाउँतिर निस्किन्छु, भेट भइ पो हाल्छ कि। अब ड्याडीलाई सोधेर जाउँ भने बाहिरतिर निस्किँदाखेरि चैतीलाई लिएर निस्किने गर भन्नुहुन्छ। बरु एकैछिन जान्छु, आइहाल्छु।
मैसाब कता जान लाग्नु भयो हजुर?
ए, म बाहिर निस्किँदा त चैतीलाई सोधेर निस्किनु पर्ने भयो। रुक जा आफ्नो काममा। चैते,
हजुर मैसाब।
म बाहिर गएको कुरा ड्याडीलाई नभन्नु।
यतिखेरसम्म सतीलाई कुरे, तर आइनन्। सायद आज आउँदिनन् होला उनी। ठिकै छ, पछि भेट्छु।
होइन, किन किन मलाई त्यो मान्छेलाई भेट्न मन लाग्यो। हिजो त यही ठाउँमा भेट भएको थियो, आज त खोइ कतै पनि देख्दिनँ। फेरि उसले मेरो नाम पनि सोध्यो, मैले त सोध्न नि भुलेछु। खै घर पनि कता हो, नाम थाहा भए पनि सोध्दै सोध्दै गएर घर पत्ता लगाउँथे। ठिकै छ, एकछिन यतै ओजेलामा बस्छु, आइहाल्छ कि।
दाइ खाना खान आउनु। दाइ, ए दाइ, दाइ, आमा, ए आमा, यहाँ आउनु त।
के भयो?
दाइ त हुनुहुन्न त घरमा।
कहाँ गएछ त?
कहाँ जानु नि आमा, सावित्री जस्तै अनुहार परेको केटीलाई भेट्न जानुभयो होला नि दाइ। तपाईँलाई थाहा छ आमा, हिजो त्यो सती भन्ने केटीलाई भेटेर आइसकेपछि दाइको अनुहार पनि अँधेरो छ अनि एकदम टोलाएर बस्नुभएको छ। उतै गयो होला नि उसैलाई भेट्नलाई।
होइन, यो छोरालाई के भएको होला? उसै त दिमागको रोग छ। यस्तो बेलामा धेरै कुरा सोच्नु हुँदैन, घुम्नु हुँदैन भनेर सम्झाउँछु, भनेको मान्दै मान्दैन। अब के गर्ने होला त? उहाँ पनि सावित्रीको कारणले गर्दा गाउँ छोडेर यहाँ आउनु पर्यो। यहाँ आएर पनि सावित्री जस्तै अनुहार मिल्ने केटीले तनाव दिन थाली। अब के गर्ने होला त? जाम हिँड्न खोज्न।
हुन्छ आमा।
म चप्पल लगा।
आमा आमा, ऊ त्यो केटी सावित्री जस्तै अनुहार परेको, हेर्नु त।
छोरी, तैँले त भनेकी थिइस्, मलाई विश्वास लागेको थिएन। साँच्ची नै सावित्री जस्तै रहेछ। आँखा उस्तै, नाक उस्तै, अनुहार उस्तै, कपाल चाहिँ होइन, जिउडाल पनि के लाएको त्यस्तो ती। छे, मलाई त मन परेन।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ।
नमस्कार, म कलाकार एलिना रायमाझी।
तपाईँहरूले भर्खरै सती सावित्री सिरियल हेर्नुभयो, कस्तो लागिरहेको छ? जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र अझै कथावस्तुलाई कसरी अगाडि लैजाँदा राम्रो हुन्छ सकारात्मक कमेन्ट र सल्लाह सुझाव दिनुहोला। तपाईँहरूकै सल्लाहलाई आत्मसात गर्दै हामी अझै कथामा नयाँपन ल्याउने प्रयास गर्नेछौँ, तपाईँहरूलाई अझै मनोरञ्जन दिने प्रयास गर्नेछौँ। जसरी तपाईँहरूले माया गरिदिनु भएको छ सती सावित्रीलाई, त्यसै गरी अझै पनि माया गरिदिनु होला। तपाईँहरूकै मायाको खाँचो छ, तपाईँहरूको माया नै हाम्रो लागि ऊर्जा हो, त्यो ऊर्जा प्रदान गरिदिनु होला। म तपाईँहरूलाई मनोरञ्जन दिने काम हामी गर्दै जानेछौँ।
पछिल्लो समयमा हजुरहरूको माया एकदमै धेरै पाइरहेका छौँ, एकदमै आभारी छौँ हामी हजुरहरूप्रति। यो सिरियल चाहिँ बेलुका हरेक आइतबार बेलुका 7 बजे सती सावित्री युट्युब च्यानलमा आइरहेको छ। कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुन सक्छ। सबैले हेर्दै र जस्तो लाग्छ जे लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला, अझै धेरै माया गरिदिनु होला। धन्यवाद।
हस्।
एउटा साथी आशा जली खरानी भो। सती सावित्री, सती सावित्री, सती सावित्री, सती सावित्री। एउटा साथी आशा जली खरानी भो। सेतो रङ जस्तै रहेछ छोरी मान्छेको जिन्दगी, दाग लागेपछि धोइरै नजाने। मन मरेको छ मरेका मनका पीडा, रोएरै नजाने, रोएरै नजाने। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री। सती सावित्री, सती सावित्री, सती सावित्री, सती सावित्री,